है ल, यहाँनिर चाहिँ मैले तपाईँहरूलाई तिनवटा बेलुन फुकेर उहाँले लिनुभएको छ। यसलाई एकछिन यो हामीलाई मन भन्ने बुझौँ। यो बेलुन नभइकन अब के हो, प्रतीकात्मक रूपमा यो हाम्रो मन हो है। यो मनसँग सबैको मन एउटै नहुँदो रहेछ, फरक फरक हुँदो रहेछ है। सबैको मन एउटै हुन्छ त? हुँदैन नि होइन, फरक फरक हुन्छ। अनि एउटै परिस्थितिमा पनि त्यो परिस्थितिलाई यो मनले एक किसिमले लिँदो रहेछ, यो मनले अर्कै किसिमले लिन्छ र त्यो मनले चाहिँ अर्कै किसिमले लिँदो रहेछ। र अघि सरहरूले भने जस्तै यो मनमा चाहिँ केही किसिमको दबाब पर्यो। म उहाँलाई दबाब दिने प्रयास गर्छु है। अब ठ्याक्कै नाप्न त मिल्दैन, तर पनि एकै खालको दबाब दिने प्रयास गर्छु। फुट्यो होइन त? अलि बढी भयो होइन त? हेर्नुहोस् त, यति धेरै दबाब दिँदा पनि यो चाहिँ फुटेन है। उहाँको फुटिहाल्यो, उहाँको चाहिँ फुटेन होइन त? हेर्नु त, यत्रो यत्रो कोपिसकेको छ, बिस्तारै फुट्यो है, फुटे पनि बिस्तारै। यो के गर्छ होला? फुट्यो होइन त?
म्याडमको मन कमल रहेछ।
यसबाट हामीले के कुरा ल सर, कहाँ बस्ने हो?
मनोरञ्जन सङ्गीता शर्माजीबाट चाहिँ म एउटा के अरे म त्यो के भन्ने हो,
अनुरोध भएअनुसार।
अनुरोध भएअनुसार म चाहिँ एउटा
भइआए बमोजिम मनोरञ्जन प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
यसमा के मिल्न पनि सक्छ, के नमिल्न सक्छ है साथीहरू। यसो एक रमाइलो मात्रै हो, जे पनि हुन सक्छ।
जे पनि छैन भन्नु।
सुरु भयो। प्रेमिका केही पाउनलाई केही गुमाउनै पर्छ साथी, त्यो प्रेम होस् या प्रेमिका, त्याग तपस्या त गर्नै पर्छ साथी, त्यो निद्रा होस् सपना। यहाँबाट सेवाकालीन त लिएरै जान्छौँ, यहाँबाट सेवाकालीन त लिएरै जान्छौँ साथी, त्यो त तहबिद होस् या यहाँ हामी सबैले केही न केही गुमायौँ, यहाँ हामी सबैले केही न केही गुमायौँ साथी, त्यो कार्य होस् या परिवार, सेवा प्रवेश गर्नलाई केही गुमायौँ साथी, सेवा प्रवेश गर्नलाई केही गुमायौँ, गुमाएर आयौँ साथी, केही गुमाउँदैछौँ। जीवन भनेको रहेछ साथी, कस्तो भन्दैन भने जीवन भनेको यही रहेछ साथी, भविष्य बनाउँदैछौँ। ल नमस्ते। यो कसैको जीवन मेल खान सक्छ, यो मेरो घटना मेल खाएको है। गाउँदेखि सहर आउँदा तिमीले पकाएको खाना खान्थे, गाउँदेखि सहर आउँदा तिमीले पकाएको खाना खान्थे, फोरै फोहोरको कपडा लिई तिमीलाई लुगा धुन लाउँथे। तिमी सहरमा नहुँदा सहरको गल्ली गल्लीमा होटेल धाउँछु, तिमी सहरमा नहुँदा गल्ली गल्ली, तिमी सहरमा नहुँदा सहरको गल्ली गल्लीमा होटेल धाउँछु, बल्ल आज थाहा भयो कि तिमी नहुँदा मैले कति पो दुःख पाएको छु। जे जति भए तापनि गाउँमै बस्नु धैर्य गर्नु, जे जति भए तापनि गाउँमै बस्नु धैर्य गर्नु, म सहर भए तापनि पढ्ने बानी सधैँ गर्नु, म सहर भए तापनि पढ्ने बानी सधैँ गर्नु। एकपटकको पढाइले जीवनभरि रक्षा गर्छ, एकपटकको पढाइले जीवनभरि रक्षा गर्छ, अहिले मेहनत गरे भने बुढेसकालमा पेन्सन हुन्छ। नेपालमा त सजिलो छ, नेपालमा त सजिलो छ, एकपटकले जीवन दान छ। ब्राह्मण क्षेत्रीलाई नसके नि तिम्रो एउटा कोटा हुन्छ। ब्राह्मण क्षेत्रीलाई नसके नि तिम्रो एउटा कोटा हुन्छ। 14 अञ्चल सातै प्रदेश लोकसेवा त खुलाइरहन्छ। 14 अञ्चल सातै प्रदेश लोकसेवा त खुलाइरहन्छ। पटक पटक नभए नि एकपटकलाई नामै आउँछ। हस्, धन्यवाद।